विशाल यत्रो युवाहरू, त्यो पनि नयाँ पुस्ताको यत्रो लाखौँको सडकमा उपस्थित भइसकेपछि अब एक मिनट पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री कुर्सीमा बस्ने अधिकार छैन।
पार्टी सार्टी होइन, हामी सब नेपाली हो, हामी सब जेनजी हो, सबैजना एकजुट भएर हामी देशलाई बढाउने हो।
मेरो बाउ कामदार, तेरो बाउ भ्रष्टाचार। मेरो बाउ कामदार, तेरो बाउ भ्रष्टाचार।
केपी चोर देश छोड, छिटो छोड।
एकदम विशाल यत्रो युवाहरू, त्यो पनि नयाँ पुस्ताको यत्रो लाखौँको सडकमा उपस्थित भइसकेपछि अब एक मिनट पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री कुर्सीमा बस्ने अधिकार छैन।
50 वर्ष पुग्नुभयो?
अब पुग्दैछ,
पुग्दै हुनुहुन्छ। के छ त यो आन्दोलनले अब के निर्णायक भूमिका निर्वाह गर्छ बताउनुहोस् त।
तपाईँले आन्दोलनको उपस्थिति यो 62-63 पट्टिको एकदम विशाल यत्रो युवाहरू, त्यो पनि नयाँ पुस्ताको यत्रो लाखौँको सडकमा उपस्थित भइसकेपछि अब एक मिनट पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री कुर्सीमा बस्ने अधिकार छैन।
तपाईँ त सत्ता कब्जा गर्ने, सत्ता कब्जा गर्ने भन्ने मान्छे हो नि।
त्यही त आज युवाहरूको यहाँ सहभागिता हेर्नुभयो भने यो लाखौँ युवाहरूको सामु केपी शर्मा ओलीले सरेन्डर गरेर उनी विस्थापित हुन्छन् भने स्वीकार्य छ, होइन भने उनी जेल बस्नलाई तयार हुनुपर्छ।
के छ त अब अहिले त दुई दलको गठबन्धनको सरकार छ, मजबुत सरकार छ, दुई यहीँको सरकार छ, स्थिर सरकार छ, लोकतान्त्रिक सरकार छ, तपाईँहरूको आवाज सुन्छ?
यो दुई दल होइन, दुईटा लुटेराहरूको सरकार हो। यसको मोरल डाउन भइसक्यो र यसले नेपाललाई रुल गर्ने कुनै नैतिकता छैन।
अब के हो त? अब राजनीतिबाट राजीनामा दिन्छ नि त, पदबाट राजीनामा दिन्छ, सरकार ढल्छ।
केपी शर्मा ओलीले यो लाखौँ युवाहरूको भावना सुनेर उनले सरेन्डर गरेनन् भने योभन्दा उहाँले दुःखदायी अवस्था भोग्नुपर्छ र उहाँ जेल बस्नको लागि तयार हुनुहोस् भन्न चाहन्छु।
के के हुन सक्छ त अब यदि यो सरकारले सुनेन भने? यो आन्दोलनलाई
सुनेन भने यसले विद्रोहको रूप लिन सक्छ, त्यसपछि कसैको नियन्त्रण हुँदैन, देश एउटा गृहयुद्धमा जान सक्छ।
भने तपाईँहरूले चाहिँ बङ्गलादेश बनाउन खोज्नु भएको हो?
बङ्गलादेश बनाउन खोजेको होइन, हामीले नेपालै बनाउन खोजेको हो। नेपाली युवाहरूले लडेर आफ्नो सत्ता स्थापित गर्छन्।
यस्तो स्थिर सरकारलाई यति सजिलै चाहिँ पदच्युत गर्न सकिन्छ, सत्ताच्युत गर्न सकिन्छ?
युवाको अगाडि यो पछिल्लो 21औं शताब्दीको युवाको चेतको अगाडि यहाँ सरकार बन्दुक कसैसँग डराउँदैनन्, यसले विस्थापित गरेर छाड्छ।
गर्छ पक्का हो?
100% यो चाहिँ सत्ता पल्टिन्छ।
कति दिन जान्छ यो आन्दोलन? कति दिन जान्छ?
यो हाम्रो डिमान्ड पुरा नभएसम्म निरन्तर अगाडि बढ्छ।
भोलि पनि छ यो आन्दोलन।
हामी निरन्तर सङ्घर्षमा अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
कुनै पार्टीको पनि
पार्टी सार्टी होइन, हामी सब नेपाली हो, हामी सब जेनजी हो, सबैजना एकजुट भएर हामी देशलाई बढाउने हो।
ल, तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सक्षम भूषाल, धेरै धेरै धन्यवाद।
कहाँबाट आउनुभयो?
म चाहिँ अहिले चाहिँ यहीँ बसिरहेको छु, काठमाडौँ नै, बानेश्वरबाट यहीँ हो, म बस्ने नै यहीँ हो।
कति कक्षामा पढ्नुहुन्छ?
म बाहिर 12मा पढ्छु।
12मा पढ्नुहुन्छ। किन आज आन्दोलनमा आउनुभयो?
हजुर सर। आज हाम्रो देश लुटिएको छ यो तिनवटा चोरहरू मिलेर। हाम्रो पानी पऱ्यो भने हामी घर जान मिल्दैन, पानी नपऱ्यो अन्न बाली राम्रोसँग उग्दैन। गर्ने चाहिँ के? पानी पऱ्यो भने एउटा गाडी जसै पल्टिन्छ, त्यो भएन के? जहिले सुकै पुरानो कपडाले भएन, नयाँ फेसन आउनु पर्यो। यो जेनजी जेनेरेसनले चाहिँ नेपाललाई चाहिँ स्विजरल्यान्ड भन्दा पनि राम्रो बनाउँछ भन्ने म चाहन्छु।
यसमा स्वतन्त्र नागरिक मात्रै हो कि कुनै पार्टीको पनि
पार्टी सार्टी होइन, हामी सब नेपाली हो, हामी सब जेनजी हो, सबैजना एकजुट भएर हामी देशलाई बढाउने हो। हाम्रो लिडर सिडर कोही छैन, हामी सबै एउटै हो।
अगाडि बढ्नुहुन्छ?
बढ्ने हो, छोड्ने होइन। यो तिनवटा चोरहरूलाई छोड्ने होइन, काट्ने हो, यिनीहरूलाई काट्ने हो। Most welcome.
तपाईँ कहाँबाट आउनुभयो?
म आएछु वीरगन्जबाट, पर्सा जिल्लाबाट।
के भन्नुहुन्छ आजको आन्दोलनलाई?
आजको आन्दोलन हामी यही भन्नेछौँ कि हामी युवा एकदमै एकजुट भएर आगे बढौँ र यो भ्रष्टाचारीलाई एकदमै खतम गरौँ। इनफ is enough छ अहिले। अब हामीले अब त इन्ड गर्नुपर्छ यिनीहरूले, भ्रष्टाचारीलाई देशबाट लखेट्नुपर्छ यिनीहरूलाई। हामी
तर सामाजिक सञ्जाल पुरा बन्द भयो नि।
सामाजिक सञ्जाल बन्द भयो किन यिनीहरू हामीलाई हाम्रो करबाट यिनीहरू आफ्नो छोराछोरीलाई मात्र विदेश पठाउँछ र हामी 50 डिग्री सेल्सियसको तापक्रममा हामी गएर खाडी मुलुकमा काम गर्छौँ। यिनीहरूबाट हामीले कुनै फाइदा छैन। यिनीहरूलाई हामीले देशबाट लखेट्नुपर्छ यिनीहरूलाई।
सामाजिक सञ्जाल बन्द गर्नुपर्ने कारण के देख्नुहुन्छ?
कारण म त यही देखिरहेको छु, हाम्रो आन्दोलनको कारणले यिनीहरू बन्द गरे हो। हामी आवाज उठाउन नपाओस् भनेर यिनीहरूले बन्द गरे हो। हामीले यिनीहरूलाई विरोध गर्नेछौँ र हामी यिनीहरूलाई जसरी बङ्गलादेशबाट शेख हसिनालाई लखेट्यो जनताले, इन्डोनेसियाबाट लखेट्यो, श्रीलङ्काबाट लखेट्यो, त्यसरी हामी पनि नेपालबाट यिनीहरू करप्सन नेताहरूले लखेट्नेछौँ। धन्यवाद।
आज तपाईँले एउटा ब्यानर वेकअप नेपाल हो, wake up Nepal, enough life enough access भनेर लेख्नु भएको छ होइन? के हो खास तपाईँहरू किन आज आन्दोलनमा आउनुभयो, कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ सप्तरी राजविराज हो अनि म यहाँ पढ्दैछु, सिए चार्टर एकाउन्टेन्ट पढ्दैछु। मेन यो खास गरेर हामी करप्सन विरुद्ध आएको छौँ। देशमा अति नै करप्सन भएछ, गाउँपालिकादेखि नगरपालिकादेखि वाडासम्म र देशका मन्त्रीहरू त कुरै छोडिदिउँ, यति करप्सन गरेछ। यस कारणले गर्दा हाम्रो देशको मुहार फेरिएको छैन र हाम्रो देशको ट्याक्सको युज हाम्रो देशको विकासमा नभइकन आफ्नो छोरा छोरी आसेपासेको विकासमा लागेछन् यो मन्त्रीहरू।
यो आजको आन्दोलन साँच्चीकै व्यवस्था परिवर्तन, सरकार परिवर्तनको हो कि मात्रै यो करप्सनलाई रोक्ने आन्दोलन हो?
सरकार परिवर्तन र यो व्यवस्था परिवर्तनको लागि पनि हो, किनभने यो सरकारमा जति यो तिनवटा सेरे, प्रचण्डे र यो देउवा, यो घुरीफुरी यो तिनवटाले नै राज्य गरिरहेको छ र नयाँ पुस्तालाई दिएको छैन, चान्स दिएको छैन र त्यही करप्सनहरू त्यही वासेपासेमा घुमिरहेछ।
स्थिर सरकारका लागि दुईटा ठुला दल छन् नि, गठबन्धनको सरकार छ अहिले, ढल्छ त यो?
हजुर, ढल्छ, ढल्छ, अवश्य ढल्छ।
पक्का ढल्छ?
यो ढल्छ, ढलेपछि यो प्रचण्डको पनि, प्रचण्ड सरकारमा छैन, प्रचण्ड पनि आउँदैन, यो तिनवटा मध्ये कुनै सरकारै आउँदैन, सकिन्छ।
सकिन्छ होइन त? हस्, thank you, thank you.
हस्, धन्यवाद।
हजुर, के भन्नुहुन्छ? बोल्ने हो?
हुन्छ हुन्छ।
युवा पुस्ता भनेको हाम्रो देश हो, हामी बनाउँछौँ। मलाई यो अभियानमा म लगायत सम्पूर्ण म युवाहरूलाई पनि के भन्न चाहन्छु भने हामीलाई पुर्खाहरूले सुम्पेको देश हो, हामीले फेरि पुर्खाहरूलाई नै सुम्पिराख्नु हुँदैन। त्यो भएर हामीले हाम्रो देशको लागि केही गर्न चाहन्छौँ भने हामीले आफै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। उहाँलाई पनि ल्याउनु पऱ्यो, बोल्नुहुन्छ?
यो आन्दोलनलाई सक्सेस बनाउनु जसरी भए पनि प्रहरी दाइलाई आज म विनोदमा अनुरोध गर्न चाहन्छु, आज तपाईँ मात्र छोडिदिनुहोस् हामीलाई, आज मात्र हामीलाई छोडिदिनुहोस्। यो नेतालाई कसरी काखा लगाउनुपर्छ, कसरी पाखा लगाउनुपर्छ पछि हामी देखाइदिन्छौँ। यो नेताले हामीलाई कसरी दुःख दिएको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशिनु दिनदिन विदेशिनु परेको छ।
तपाईँको परिचय?
मेरो नाम सुनिल यादव, जनकपुर धाम, मध्य प्रदेशबाट।
मध्य प्रदेशबाट हुनुहुन्छ। आज आन्दोलन गर्नको लागि आउनु भएको छ, खास तपाईँहरूको आन्दोलन के हो?
आन्दोलन आज हुनुपर्छ, यो आन्दोलनलाई सक्सेसफुल बनाउनुपर्छ र सबैजना मिलेर गर्नुपर्छ। आज म प्रहरी दाइहरूलाई पनि भन्न चाहन्छु, आज हामीहरूलाई छुट दिनु, आज मात्र हामीहरूलाई छुट दिनु। आज यो भ्रष्ट नेताहरूलाई यो पारी लगाउँछौँ, आज हामीहरूलाई मात्र छुट दिनु, यो भ्रष्ट नेताहरूलाई आजै पारी लगाउँछौँ। यो देशमा युवा आउनुपर्छ, जसरी भए पनि युवा आउनुपर्छ, जसरी भए पनि युवा आउनुपर्छ यो देशमा। यो अहिले हामीहरूलाई 30 सालदेखि उल्लु बनाइरहेको छन्। हाम्रो बाजे बुवा सबैलाई उल्लु बनाइसकेका छन्। अब हामी उल्लु बन्दैनौँ, हामी जेनजी छौँ, हामी आउँछौँ, हामी गर्छौँ, हामी युवा आउँछौँ, देशलाई बचाउँछौँ, देशलाई बचाउनु पर्छ। हामी युवा जस्तो आएर देशलाई बचाउनु पर्छ। जहाँ आउनुहुन्छ आफ्नो ठाउँमा उठेर, जसरी भए पनि जहाँ भए पनि आफ्नो ठाउँमा आउनुहोस्, उठ्नुहोस्, यो आन्दोलनलाई सक्सेस बनाउनुहोस् जसरी भए पनि। प्रहरी दाइलाई आज म विनोदमा अनुरोध गर्न चाहन्छु, आज तपाईँ मात्र छोडिदिनुहोस् हामीलाई, आज मात्र हामीलाई छोडिदिनुहोस्। यो नेतालाई कसरी काखा लगाउनुपर्छ, कसरी पाखा लगाउनुपर्छ पछि हामी देखाइदिन्छौँ। यो नेताले हामीलाई कसरी दुःख दिएको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशिनु दिनदिन विदेशिनु परेको छ। किन यो अवस्था आएको छ? किन यो कर तिरिरहेको छौँ हामी? हामी लाखौँमा कर तिरिरहेको छौँ, यो गरिरहेको छौँ, पढिरहेको हुन्छौँ, तर रोजगारी पाएको छैनौँ। हामी युवा के गर्ने अब? 22 वर्षको उमेर भएपछि अब हामी युवा के गर्ने? देशमा रहने कि नरहने? कहाँ जानुपर्छ? दुबई, कतार, मलेसिया जानुपर्छ। अमेरिकाले अमेरिका बनाइसक्यो, हाम्रो देश कहाँ कहाँ बनाइसक्यो। हामी के दुबई, कतार, मलेसिया बनाउने हो? हामी नेपाल नबनाउने? हामीलाई बनाउनु पर्छ, आउनुपर्छ। युवालाई जाग्नुहोस्, उठ्नुहोस्, सबैजना आउनुहोस्। जय नेपाल।
Thank you, हस्, thank you.
यहाँ यस्तो यतिको भ्रष्टाचार कहिले भएको छैन होला नेपालमा, यतिको
भ्रष्टाचार भइरहेको छ देश।
भइरहेको छ।
तपाईँहरू जस्तो देशका युवाहरूले, तपाईँहरूको जेनजी पुस्ताले चाहिँ खासमा चाहिँ नेपालमा के गर्न चाहन्छ?
हामी नेपाललाई भ्रष्टाचार मुक्त बनाउने हो, त्यही हो। न युवाहरूलाई नि चान्स दिनु पर्यो। युवाहरू त्यो एउटै एकैजना त्यो 60-65 वर्षमा बसेर नि भएन।
खास यो आन्दोलन गर्न तपाईँ किन आउनुभयो?
हजुर,
आन्दोलन गर्न किन आउनुभयो?
यहाँ सोसल मिडिया ब्यान गरेको छ। अब सबैको घर परिवार त यहीँ छैन नि त नेपालमै। अनि सोसल मिडिया ब्यान गरेर कतिसक्यो त व्यवसाय नै सोसल मिडियाबाटै भइरहेको छ होइन। अनि त्यो नि बन्द भयो, घर परिवारसँग बोल्न नि बन्द भयो नि त। त्यसो त गर्न पाएन नि। सबभन्दा मेन रिजन यिनीहरूले सोसल मिडिया ब्यान गर्नु हो कि।
हजुर, आजको मेन रिजन भनेको सोसल मिडियाहरू चाहिँ जति पनि बन्द गरेका छन् तिनलाई चाहिँ फिर्ता गर्नु पर्यो, खुल्ला गर्नु।
अनि त्यही त्यो अनब्यान गर्नु पऱ्यो सबभन्दा पहिला चाहिँ त्यो।
सोसल मिडिया किन सरकारले खुल्ला गर्नुपर्ने?
हजुर,
सोसल मिडिया किन खुल्ला गर्नुपर्ने सर?
अब सबैको घर परिवार त यहीँ छैन नि त नि। अनि कतिको त बाहिर छ, उनीहरूसँग नि बोलचाल त बन्द भयो नि त यो ब्यान भएर। अनि त्यही भएर नि यो अनब्यान चाहिँ गर्नु पऱ्यो।
तपाईँ विद्यालय ड्रेसमै आउनु भएको छ, एउटा प्ले कार्ड बोकेर आउनु भएको छ, आन्दोलन गर्नको लागि आउनु बाध्य हुनुभएको छ।
तपाईँलाई यसरी यो ड्रेसमै आउनको लागि केले बाध्य बनायो?
अब स्कुल ड्रेसमा तिनीहरूले पिट्न पनि पाउँदैन, लसार पसार गर्नु पनि पाउँदैन नि त नि। त्यो त अब विश्वको लमै सूचित छ नि त, त्यही भएर नि हो यो चाहिँ।
ए भनिसकेपछि केही सुरक्षित हुन्छु भनेर तपाईँलाई नेपाल सरकारसँग विश्वास छैन है?
अह छैन, यो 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 सरकार भएन, खारेज गर्नुपर्छ यो सरकार।
खारेज गर्नुपर्छ। किन खारेज गर्नुपर्छ?
यहाँ यस्तो यतिको भ्रष्टाचार कहिले भएको छैन होला नेपालमा, यतिको
भ्रष्टाचार भइरहेको छ देश।
भइरहेको छ।
तपाईँहरू जस्तो देशका युवाहरूले, तपाईँहरूको जेनजी पुस्ताले चाहिँ खासमा चाहिँ नेपालमा के गर्न चाहन्छ?
हामी नेपाललाई भ्रष्टाचार मुक्त बनाउने हो, त्यही हो। न युवाहरूलाई नि चान्स दिनु पऱ्यो। युवाहरू त्यो एउटै एकैजना त्यो 60-65 वर्षमा बसेर नि भएन, तिनीहरूलाई नि रिटायर हुनु पऱ्यो नि त। यहाँ त एकजनाले सरकार चलाएको चले गरेर नि हुन्छ, त्यस्तो भएन नि त नि, त्यही नि हो।
हस्, thank you.
बेच्न पाइँदैन।
के छ तपाईँको आन्दोलन आजको?
राम्रै गइरह हाम्रो आन्दोलन आजको।
स्कुलको ड्रेसमै आउनु भएको छ।
स्कुल नगइकन आएको, आफ्नो हकको लागि लड्न आएको हामी, आफ्नो हकको लागि लड्न आएको आज हामी।
तपाईँलाई यो स्कुल ड्रेसमै यो आन्दोलनमा आउन बाध्य बनाउने को हो
सरकार हो सरकार, हामी सोसल मिडियाबाट युट्युबबाट पढ्ने मान्छे हो, हामी पार्टीको झन्डा बोकेर हिँड्ने मान्छे होइन। युट्युब किन बन्द गर्यो? युट्युब बन्द गर्नु भनेको सबभन्दा नराम्रो हो सरकारको। त्यसैले हामी यो आन्दोलन निरन्तर छ हाम्रो।
भनिसकेपछि तपाईँहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ सामाजिक सञ्जालको प्लेटफर्मबाट पढ्नुहुन्थ्यो, रिसर्च गर्नुहुन्थ्यो, त्यो बन्द गर्यो।
गरी खान केही दिएछ? गरी खान दिने भाँडो चाहिँ छैन। देशा बस गर, के गर्ने? 10,000को तलब खाएर बस्ने म। मेरो अहिले तलब 8,000 रुपियाँ छ, म 8,000को तलबमा अहिले काम गरिरहेको छु। तिनीहरू 8,000मा एक महिना बसेर बस्न सक्छ? आन्दोलनले युवा जागिसक्यो भनेर सङ्केत दिन्छ, युवा यो सरकारबाट दिक्क भइसक्यो भनेर सन्देश दिन्छ। अब मेरो नाम कुशल कोइराला, म यो देशको जेनजी युवा।
जेनजी युवा हुनुहुन्छ, आज खास तपाईँको आन्दोलन के हो?
आन्दोलन हाम्रो नेपो किड्स र सरकारको विरुद्धमा हो। नेपो किड्सको विरुद्धमा चाहिँ किनभने कर्णालीको बच्चाले नुन खान नपाएको बेलामा तिमीहरू गुच्चीको पुरा क्रिसमस ट्री बनाएर बसेका छौ, सुनको प्लेटमा खान्छौ होइन? तिमीहरू नेपो किड्सको विरुद्धमा र सरकारको विरुद्धमा आएको छु म आज।
अब खास यो आन्दोलनले के सन्देश दिन्छ अबको?
आन्दोलनले युवा जागिसक्यो भनेर सङ्केत दिन्छ, युवा यो सरकारबाट दिक्क भइसक्यो भनेर सन्देश दिन्छ। अब
खासमा युवाहरूमा चाहिँ वितृष्णा फैलिएको कारण चाहिँ के हो तपाईँको भनाइ?
भ्रष्टाचार छ, राम्रोसँग राम्रो पढाइ छैन, 12 सकिने बित्तिकै विदेश जानुपर्छ यिनीहरूले गरेर। अनि अझ के भन्छन् भने देशमा बसेर पढ, देशमा गर, गरी खान के दिएछ यिनीहरूले? गरी खान केही दिएछ? गरी खान दिने भाँडो चाहिँ छैन। देशा बस गर, के गर्ने? 10,000को तलब खाएर बस्ने म। मेरो अहिले तलब 8,000 रुपियाँ छ, म 8,000को तलबमा अहिले काम गरिरहेको छु। तिनीहरू 8,000मा एक महिना बसेर बस्न सक्छ? यिनीहरूको एक दिनको खर्च लाखौँमा जान्छ। यो नेताको छोरछोरीको खर्च एक दिनमा लाखौँमा जान्छ। म चाहिँ 8 महिनामा एक महिना 8,000मा एक महिना कटाउनु परेछ। यिनीहरूले सक्छ? नेपो किड्स, ए तिमीहरू बाउको पैसामा नजङ्गाऊ क्या, नजङ्ग्याऊ, बाउको पैसामा मोज गरे, त्यो सरकारको पैसा हाम्रो कर हो, त्यो भन्न चाहन्छु।
हजुर, अब तपाईँहरूको यो आन्दोलनलाई, यो जेनजीहरूको आन्दोलनलाई चाहिँ नेपालका विभिन्न कलाकारहरूले, विभिन्न चाहिँ बालेन शाह जस्ता मान्छेहरूले सपोर्ट गरिरहनु भएको,
के सुनेन हजुर?
तपाईँहरूको आन्दोलनलाई विभिन्न देशका कलाकारहरूले सँगसँगै काठमाडौँ पालिकाका बालेन शाहले पनि समर्थन गर्नुभएको छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, समर्थन सबैको छ, सबैको हुन पनि पर्छ। बालेन भनेको त विशेष युवा हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, उहाँ जेनजीमा पर्नु भने त्यही भएर आन्दोलनमा आउनु भएन। सायद यदि युवाको आन्दोलन भए भए उहाँले लिड गर्नुहुन्थ्यो होला, तर कलाकारदेखिबाट लिएर राजनेताहरूदेखिबाट लिएर जसले समर्थन गर्नुभएको छ उहाँलाई समस्त जेनजी पुस्ताको तर्फबाट धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको समर्थनले धेरै सहयोग गरेको छ, धन्यवाद। भ्रष्टाचार भन्न
अनि अन्य यदि तपाईँहरूको समर्थनलाई जो झोले छन्, पार्टीका झोलेहरू छन्, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? तपाईँहरूको आन्दोलन आजको ठिक छैन भनेर भनि पनि रहेका छन्।
पार्टीका झोलेहरूलाई के भन्न चाहन्छु भने आफ्नो सिद्धान्त आफ्नो ठाउँमा होला। यहाँ तपाईँहरू आज घुसपेट गर्न आउनु पाउनु हुँदैन। तपाईँहरू स्वच्छ नेपाली भएर आउनुहुन्छ भने आउनुहोस्, आन्दोलनमा तपाईँहरूलाई स्वागत छ। तर झोलेपन्थी देखाउने, आन्दोलनमा घुसपेट गर्ने जस्ता काम चाहिँ नगरिदिनु होला, यही भन्न चाहन्छु।
Thank you, thank you.
आज म कलाकार भन्दा पनि एउटा युवाको नाताले म यहाँ उपस्थित छु। त्यसले गर्दाखेरिमा अब हाम्रो त कामहरू नै बन्द त भइसक्यो, तर पनि अब यो कलाकार भन्दा पनि एउटा युवा, सचेत युवाको चाहिँ भूमिका लिएर म आज चाहिँ यहाँ उपस्थित छु।
सरकारले
अब युवाहरूको शक्ति हजुरहरूले देखि नै सक्नुभयो। अबको युवाहरू चाहिँ एकदमै जागरुक भइसकेका छन्, के सही गलत छुट्याउन सक्ने भइसकेका छन्। आज त मलाई एकदम खुसी पनि लागेको छ।
अब यो आन्दोलन चाहिँ हजुरको कति यस्तो आन्दोलनमा सहभागी भएको थियो कि भएको
म आफै पनि जेनजीमा पर्छु, त्यसले गर्दा पनि अब युवाहरू चाहिँ एकदम सचेत भइसकेका छन् भन्ने एउटा यो सरकारलाई चाहिँ एउटा एन्सर हो। त्यही भएर
थिएन? यो आन्दोलन खासमा होइन, तपाईँहरूले चाहिँ खासमा के को लागि गर्नुभयो?
यो आन्दोलन एउटा करप्सन, भ्रष्टाचार चाहिँ बन्द गर्नु पर्यो र हामीले बोल्न पाउने अधिकार हाम्रो मुखमा टेप लाउने काम गर्नु भएन र अबका युवाहरूको भविष्य चाहिँ सुनिश्चित गर्नुपर्छ सरकारले भन्ने एउटा प्रदर्शन मात्रै हो यो।
विशेष गरेर अब तपाईँ चाहिँ अब खासमा चाहिँ अब तपाईँ त एउटा गीत सङ्गीतको एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ, आफै सामाजिक सञ्जाल प्रयोगकर्ता, व्यावसायिक रूपमा पनि सामाजिकबाट पनि तपाईँले चाहिँ होइन आर्थिक लाभ लिइरहनु भएको थियो, अहिले सरकारले ठ्याक्कै बन्द गर्यो।
अब यो त अब सबैजना आर्टिस्टहरूलाई परेको दुःख हो, तर अब आज म कलाकार भन्दा पनि एउटा युवाको नाताले म यहाँ उपस्थित छु। त्यसले गर्दाखेरिमा अब हाम्रो त कामहरू नै बन्द त भइसक्यो, तर पनि अब यो कलाकार भन्दा पनि एउटा युवा, सचेत युवाको चाहिँ भूमिका लिएर म आज चाहिँ यहाँ उपस्थित छु।
सरकारले के
अब सरकार यस्तो गरेर चाहिँ सधैँ चल्दैन। अब युवाहरू चाहिँ जागरुक भइसक्नुभयो, सचेत भइसक्नुभयो। अब हजुरहरूले गर्नुपर्ने चिजहरू के के हो भन्ने आज यहीँबाट एन्सर हजुरहरूले पाउनुभएको होला। त्यही भएर अलिकति चाहिँ अब नियमहरू बनाउँदा अलिकति अब चाहिँ युवाहरूको भविष्य सुनिश्चित गर्ने, युवाहरूलाई देशमै रोजगार हुने खालको नियम र भ्रष्टाचार अन्त्य हुने खालको नियम बनाउनु होला। धन्यवाद।
हस्, thank you. Shivu, थोरै आऊ। होइन, थोरै ल्यान्ड शिवु।
अरू भने त्यस्तै हो, केपी ओली चाहिँ चोर हो। खै म बोल्छु दाइ, ल सोध्नुहोस् के सोध्ने मलाई सोध्नु, ल म बोलिदिन्छु।
हुन्छ, हस्, मिलाऊ है, भुइँमा राख, भुइँमा राख, भुइँमा राखेर
खै चस्मा ल्याएमा ल ल म दिन्छु, के दिनु पर्यो?
हाम्रो फ्यामिलीबाट नै हामी वञ्चित भयौँ। हाम्रो फ्यामिलीले हामीले मेसेज गर्न पाएनौँ, फोन गर्न पाएनौँ। त्यसैले हामी यो आन्दोलनमा आएको। त्यसैले हामी पढ्ने मान्छे हो, हामी पार्टीको झन्डा बोकिने होइन। आइडी कार्ड हेर्नु, हाम्रो आइडी कार्ड।
सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
सरकारले के गरिदियोस् जस्तो लाग्छ?
यो सिस्टमै change, system change, whole system, no corruption.
System change गर्यो भनेदेखि चाहिँ हुन्छ, के सम्भव होला सिस्टम चेन्ज गर्न? नेपाल सरकारले त्यो मान्ला?
मान्ला होइन, मान्नै पर्छ। हामी स्टुडेन्ट हो, पार्टीको झोले होइन, पैसा दिएर आएको होइन। हामी आफ्नो आवाजको लागि लड्न आएको हो।
हामीले के सही के गलत छुट्याउन सक्ने भइसकेका छौँ। त्यसले गर्दाखेरिमा अब चाहिँ हामी चुप बस्नेवाला छैनौँ। यो हुन हाम्रो शान्तिपूर्ण एउटा प्रदर्शन पनि हो, जसले गर्दा युवाहरूको शक्ति पनि अब युवाहरूले चाहिँ जिल्ला कुरामा फस्नेवाला छैनन्, अब उनीहरूको भविष्य सुनिश्चित गर्नुपर्छ भनेर लागिसकेका छन् भन्ने एउटा ठुलो इक्जाम्पल हो।
पक्कै पनि युवा जागिसक्यो।
Thank you.
अर्जुनजी, कस्तो लागिरहेछ आज?
एकदम म त एकदम खुसी पनि लागिरहेको छ। सबैजनाको उपस्थिति देख्दा म एकदम रमाइरहेको छु। युवाको यो शक्ति, यो उपस्थिति देख्दाखेरि म एकदम एकदम खुसी छु। र आफ्नो ठाउँबाट अब धेरै विभिन्न अब यो जेनजीले मात्रै होइन, अरू उमेर समूहका अग्रजहरूले पनि सपोर्ट गरेको देखिरहेको छु। त्यसले गर्दाखेरिमा एकदम खुसी लागिरहेको छ।
युवाले चाहेमा पहाड सम्याउन सक्छ, समुद्रबाट मोती निकाल्न सक्छ भने यी भ्रष्टहरूलाई संसदबाट।
समस्या होला, यहाँबाट गरिदिँदा हुन्छ।